जानकारी अब हामीलाई थाहा नभएर हो होइन, हाम्रो अब आर्थिक पनि कमजोरी छ होइन। अनि त्यस हुनाले अनिखेर त्यहाँबाट अब हामीले उपचार गर्न पनि अलिक पहिला अब खेत थियो र खेत बेचेर उपचार गरियो, अनिखेर अब खर्च 10-12 लाख 12-13 लाख सिद्धियो।
यी हुन् अम्बिका बराल। यिनले गरिबीका कारण अपाङ्गता भएका छोराको उपचार गर्न सकेकी छैनन्। तर नजिकैको निजी अस्पतालमा विपन्न, असहाय र अशक्त बिरामीका लागि भनेर छुट्याइएको शैया भने खाली छन्। सरकारले विपन्न, असहाय र अशक्त बिरामीका लागि निशुल्क स्वास्थ्य सेवा दिन्छ भन्ने बारे अम्बिका बराललाई कुनै अत्तो पत्तो छैन। यिनी मात्रै होइन, लक्षित वर्गका धेरै सर्वसाधारणलाई निशुल्क स्वास्थ्य सेवा उपचारको व्यवस्था पाइन्छ भन्ने बारे केही थाहा छैन। सरकारले स्वास्थ्य निर्देशिका बमोजिम विपन्न, असहाय र अशक्त वर्गलाई निशुल्क सेवा पौष 1 गतेबाट उपलब्ध गराउने भने पनि सबै निजी अस्पतालले पालना गरेका छैनन्। सुशासन ऐन 2064 को दफा 45मा र स्वास्थ्य संस्था स्थापना, सञ्चालन र स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 बमोजिम मन्त्रालयले निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गरेको छ।
त्यो नबन्ने बेलाको लागि भनेर अहिलेसम्मको अवस्थामा चाहिँ हामीले प्राइभेट हस्पिटलको एसोसिएसनहरूसँग पनि लामो छलफल गरेर एउटा मोडालिटी विकास गऱ्यौँ। त्यो एक महिनाको अनुभवमा जस्तो अहिले नर्विक हस्पिटलले छुट्टै बेड्सहरू नै छुट्याएर राखेर सर्भिस सुरु गर्यो। बिचमा कम्प्लेन आयो, कम्प्लेन आइसकेपछि हामीले तुरुन्तै 24 घन्टे स्पष्टीकरण काट्यौँ। त्यस पछाडि केही अरू ठुलो हस्पिटल्सहरू जस्तो ग्रान्डी अहिले यो कसरी दिने हो हामी अलिकति अलमलमा पऱ्यौँ भनेर हामीसँग छलफलमा आइरहेको भनेको बिएनबी हस्पिटल हामीलाई अलमल भयो, कसरी दिने भन्ने कुरा कन्फ्युजन भयो भन्ने कुराहरू रह्यो। जस्तो 21वटा टिचिङ हस्पिटल, सबै टिचिङ हस्पिटल्सहरू यो बाहेक अहिले कतिपय कतिले सुरु गर्नुभएको छ, कतिले सुरु नगर्ने नियत राखेको पाएका छौँ हामीले, कतिले चाहिँ सुरु गर्न चाहँदै गर्दाखेरि पनि कसरी गर्ने हो, गरिब कसरी छुट्याउने, असहाय कसरी छुट्याउने भन्ने खालको एउटा अलमल रह्यो भन्ने कुरा उहाँहरूको देखिएको छ।
मन्त्रालयको नीतिगत निर्णय बमोजिम नै असहायलाई निजी अस्पतालहरूले कुल शैयाको 10% निशुल्क उपचार सेवा उपलब्ध गराउनु पर्ने हुन्छ। निशुल्क उपचार सेवा अन्तर्गत निजी अस्पतालहरूले बिरामीलाई चिकित्सकको परामर्श, ल्याब परीक्षण, डायग्नोस्टिक र अक्सिजनका लागि शुल्क नलिने प्रावधान बनाएको छ। तर निशुल्क भनिए पनि विपन्न तथा असहाय वर्गको पहिचान गर्ने आधार प्रष्ट नहुँदा सेवा प्रवाह गर्न मुस्किल भएको निजी अस्पतालले बताएको छ। अहिलेसम्म निजी अस्पतालहरूले सरकारको नीतिगत स्पष्टता नभएका कारण सेवा उपलब्ध गराउन अप्ठ्यारो भएको बताउँदै आएका छन्।
हो, हामीलाई को कसलाई दिने कसलाई नदिने भन्ने कुरामै अब यो गरिब भन्नाले अब कसरी छुट्याउने भन्ने, अस्पतालले त सेवा दिने हो, अस्पतालको काम भने कसलाई दिने कसलाई नदिने भन्ने कुरा चाहिँ नि हामीले छुट्याएर चाहिँ नि तिर लाग्ने हो। त्यो चाहिँ नि अब अलिकति नीतिगत कुरामा भनेको अब अलिकति क्लियरिफाई भइदियो भने राम्रो हुन्थ्यो। अब अहिले एफिनले भनेअनुसार चाहिँ नि एफिनले दिएको निर्देशन हामीलाई चाहिँ नि सर्कुलर आएको छ, उहाँले दिएको अनुसार चाहिँ नि त्यही सर्जरी र मेडिसिनमा चाहिँ नि शुल्क लगाउने र अरू सबैमा फ्री निशुल्क दिने भन्ने कुरा भएको छ।
निशुल्क सेवा लिने भनेका व्यक्ति वा लक्षित वर्गले के कस्ता प्रक्रिया अपनाउनु पर्ने स्पष्ट छैन। निशुल्क स्वास्थ्य सेवा लिनका लागि गाविस वा नगरपालिका, जिल्ला प्रशासन कार्यालय, जिल्ला जनस्वास्थ्य कार्यालय, स्वास्थ्य मन्त्रालय र काठमाडौँको हकमा वीर अस्पतालको सिफारिस अनिवार्य चाहिन्छ। तर धेरैलाई यसबारे जानकारी नहुँदा र निजी अस्पतालले पनि आफू खुसी शुल्क लिएर भएका नियमको पालना नगर्दा लक्षित वर्गले सेवा पाएका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङका साथमा सृजना राईको रिपोर्ट।